हामी South Asia Institute for Advance Studies, सियास र नगरपालिकाको बिचमा आज एउटा एमओयु गर्दैछौँ। मूलत उहाँहरू एउटा अनुसन्धानमूलक संस्था हो र नगरपालिका विकास निर्माण र सेवा प्रवाह गर्ने सरकारको एउटा निकाय हो। हामी भाग्यमानी छौँ कि उहाँहरूले विगत लामो समयदेखि, हामीले केही वर्षदेखि भन्ने कुरा 4-5 वर्षदेखि चाहिँ लगातार नै धुलिखेललाई कार्यक्षेत्र बनाएर उहाँहरूले अध्ययन अनुसन्धानका कामहरू गरिरहनु भएको छ।
यो समझदारी पत्र चाहिँ प्रस्ताव गरेर नगरपालिकासम्म आयौँ र त्यसको प्रश्न तिनवटा उद्देश्य छन्। त्यसको हामी नगर प्रश्न पार्छौँ। मूलत ज्ञान भन्ने कुरा उत्पादनभन्दा अब सम्बन्धित पक्षमा पुर्याउनु चाहिँ महत्त्वपूर्ण भयो। अब
अहिले धुलिखेल नगरपालिका र सियासको सम्झौता मात्र होइन, यसले यो क्षेत्रकै स्थितिलाई बुझ्न र बुझाउने र यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गरेर हाम्रा बरकतले मात्र नभ्यायो भने हामीले बाहिरको पनि यसमा चाहिँ ध्यान आकर्षण गराउने काम हामीले गर्नुपर्छ र त्यो काम चाहिँ हाम्रो सियाससँग विगत लामो समयदेखि हामीले गरेको कामहरूको आधारमा हामीले अहिले त्यो अलिकति हाम्रो धुलिखेल खानेपानी उपभोक्ता समिति मात्र होइन, धुलिखेल नगरपालिका मात्र होइन, यो काभ्रे भ्यालीलाई नै अलिकति उठाइदिएको छ। म त्यसको लागि सियासलाई आभार प्रकट गर्न चाहन्छु र सियाससँग जोडिएका सबै अर्गनाइजेसन र यसका पर्सनालिटीहरूलाई चाहिँ म नगरपालिकाको तर्फबाट, मेरो तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु।